यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
यो नेपालको कम्युनिस्ट आन्दोलनलाई पछाडि फर्केर हेर्दाखेरि यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
नेपालको कम्युनिस्ट आन्दोलन सुरुदेखि नै नेपालको लोकतन्त्रको आन्दोलनसँग जोडिएर, नेपालको राष्ट्रियताको आन्दोलनसँग जोडिएर र नेपाली जनताको जनजीविकाको विषयसँग गाँसिएर अगाडि बढ्यो। विषय केन्द्रित भएको हुनाले, यो सिद्धान्तमा मात्र सीमित नभएको हुनाले, यसले जनताको मन र भावनालाई छोएको हुनाले यसले आफ्नो आधार विस्तार गर्दै गयो र आधार विस्तार गर्दै गर्दै जाने क्रममा एउटा लोकप्रिय आन्दोलनको रूपमा आज आएर स्थापित भएको छ। यस अर्थमा अनेक उतार चढावका बावजुद पनि, अनेक एकता विभाजनहरू, तिता मिठा अनुभवका बावजुद पनि यो जुन ठाउँमा आइपुगेको छ त्यो गौरव गर्ने लायक छ। हुन त कुनै पनि चिज इतिहास सरल रेखामा अगाडि बढ्दैन, बाङ्गो टिङ्गो प्रक्रिया त्यसले पार गर्छ। र नदी त हेर्नुहोस् सिधा त्यो बग्दैन, बाङ्गो टिङ्गो बाटो हुँदै त्यो अगाडि बढिरहन्छ, बाधा पन्छाउँदै अगाडि बढ्छ। भनेपछि कम्युनिस्ट आन्दोलन पनि बाङ्गो टिङ्गो प्रक्रियाबाट बाधा अवरोधहरूलाई पन्छाउँदै एउटा मिसनतर्फ, राष्ट्र र जनताको हित गर्ने त्यो मिसन केन्द्रित भएर यो अगाडि बढ्दै गयो। हुन त आन्दोलनमा धेरै थरीका मानिसहरू आए, मिसिए, कोही कोही बाधक अवरोधकको रूपमा पनि देखा परे, कोही पलायन गरेर गए। त यी सबै चिजहरू जसरी सामाजिक जीवनमा हुन्छ, राजनीतिक जीवनमा पनि त्यस्तै स्थितिहरू देखा पर्छ। सुखका क्षणहरू, दुःखका क्षणहरू, सजिला क्षणहरू, अप्ठ्यारा क्षणहरू, यी सबैबाट गुज्रिँदै अगाडि बढ्यो। मुख्य कुरा के हो भने यो जनतासित जोडिएको आन्दोलन भयो। जनतासित जोडिन्जेलसम्म यो निरन्तर अगाडि बढ्यो। जब जनताबाट जोडिन छोडियो त्यसपछि यसले ओह्रालो लाग्ने अवस्थाको सामना गर्नु पर्यो। तपाईँ देख्नुहुन्छ किसान आन्दोलनहरू भएका छन्, महिला आन्दोलनहरू भएका छन्, कर्मचारी आन्दोलनहरू भएका छन्, युवा आन्दोलनहरू भएका छन्, विद्यार्थी आन्दोलनहरू भएका छन्। यी सबै आन्दोलनहरूले ती ती वर्ग र तहका जनतालाई आफूतर्फ आकर्षित गर्दै गएको छ। यस अर्थमा समग्रतामा भन्ने हो भने, नेपालको कम्युनिस्ट आन्दोलनकै हिसाबले मात्रै भन्ने हो भने यो गौरवशाली यसले इतिहास बोकेको छ। यसप्रति हामीले गौरव बोध गर्नुपर्छ।
त्यस्तो असहज परिवेशमा पनि यहाँले लोकतन्त्र, गणतन्त्र अनि कम्युनिस्ट सत्ता प्राप्तको आन्दोलन गर्नुभयो। यहाँहरू चाहिँ कतिको सफल हुनुभयो जस्तो लाग्छ?
अब हामी आंशिक रूपमा त सफल भएका छौँ। राष्ट्रियताको पक्षमा दह्रो गरी उभिएर राष्ट्रिय सङ्कटलाई समय समयमा टार्ने काममा भूमिका खेलेका छौँ। लोकतन्त्रको आन्दोलनको अगुवा भएर त्यसलाई उचाइमा पुर्याउने काममा सफल पनि भएका छौँ। तर अझै पनि हामीले आर्थिक समृद्धिको जुन आन्दोलन हो, आर्थिक विकासको जुन आन्दोलन हो, जनताको जनजीविकासँग जोडिएको जुन आन्दोलन हो, त्यो आन्दोलनलाई गतिका साथ चलाउन र त्यसमा सफलता हासिल गर्न बाँकी छ।
हुन त सामाजिक न्यायको पक्षमा हामी दह्रो गरी उभियौँ, समानताको पक्षमा दह्रो गरी उभियौँ, समाजलाई त्यसको निम्ति पुरै झकझोर्ने काम त गऱ्यौँ, तर यो सामाजिक न्यायको नाममा कतिपय अनुचित कुराहरू पनि भित्रिए, वर्गीय कुराहरू गौण गर्ने कोसिस भए, जातीय भावनालाई अनावश्यक उराल्ने कामहरू भयो, क्षेत्रीय भावनालाई अनावश्यक रूपमा चाहिँ उचाल्ने कामहरू भयो। यसले कम्युनिस्ट आन्दोलनलाई मूल दिशामा जुन जानुपर्ने हो त्यहाँ समस्या खडा गरिदियो र देशलाई नै ठुलो सङ्कटमा पुग्ने अवस्थामा पुर्याएको छ। सबैभन्दा चिन्ताको विषय यो नेपालमा जुन जातीय भावनाहरू साम्राज्यवादीहरूको योजना थियो, कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्नु छ भने अरू कुनै उपाय छैन, यसलाई यसको वर्गीयतालाई भुत्ते बनाइदिनुपर्छ, जातीय कुरामा अल्झाइदिनु पर्दछ, अनि यसलाई यस्तै यस्तै किसिमका चाहिँ अब भन्नुहोस् भौगोलिक कुराहरूमा, क्षेत्रीयताका कुराहरूमा अल्झाइदिनुपर्छ भन्ने जुन साम्राज्यवादी प्रतिक्रियावादीको योजना थियो, त्यो योजनामा एक हदसम्म उनीहरू सफल पनि भए। यो हो चिन्ताको विषय, यो हो कमजोरीको विषय।
यहाँले भन्नुभयो केही कुरामा हामीले सफलता पायौँ र केही सफलता अझै प्राप्त गर्न बाँकी छ भन्नुभयो। के के कुरामा चाहिँ सफलता पाइयो र के के चाहिँ पाउन बाँकी छ जस्तो लाग्छ यहाँ?
अब यो त कम्युनिस्ट आन्दोलनले सुरुदेखि नै तीनवटा झन्डा बुलन्द गर्यो, तीनटा विषयलाई उसले सुरुदेखि उठान गर्यो। एउटा राष्ट्रियताको विषयको उठान गरेको छ, देशभक्तिको भावनाको पक्ष पोषण गरेको छ, नेपालको सार्वभौम सत्तालाई कसरी अक्षुण्ण राख्नु पर्दछ, भौगोलिक अखण्डतालाई कसरी जोगाउनु पर्दछ, नेपालको स्वाभिमानको रक्षा कसरी गर्नुपर्छ र समग्रतामा नेपालमा जातीय सद्भाव कसरी कायम गर्नुपर्दछ। यो जुन राष्ट्रियतासँग जोडिएको कुरा हो, किनभने जातीय एकताले नै राष्ट्रिय एकतालाई बलियो बनाउँछ, जनता बीचको एकताले नै राष्ट्रियतालाई बलियो बनाउन सक्दछ। त यो एउटा राष्ट्रियताको विषयलाई उठान गर्यो, त्यो झन्डा बुलन्द गर्यो। दोस्रो, लोकतन्त्रको यो बलियो सम्बलको रूपमा, खम्बाको रूपमा उभियो। हिजोसम्म नेपालको राजनीतिमा राष्ट्रियताको पहरेदार राजा राजतन्त्र मात्रै हो भन्ने थियो। पछि कम्युनिस्ट आन्दोलनले पनि, कम्युनिस्ट पार्टीले पनि राष्ट्रियतालाई जोगाउँछ भन्ने विश्वास यसले सिर्जना गर्न सक्यो। त्यसै गरी नेपालमा लोकतन्त्र प्रजातन्त्रको चाहिँ एउटै खम्बा हो त्यो काङ्ग्रेस भन्ने मान्यता थियो। त्यो कम्युनिस्ट आन्दोलनले नै त्यसमा चाहिँ त्यसलाई त्यो मान्यतालाई बदलिनको लागि उसले भूमिका खेल्यो र लोकतन्त्रको निम्ति, लोकतन्त्रका मूल्य र मान्यताको निम्ति कम्युनिस्ट पार्टी जति निष्ठा र इमान्दारिता साथ लाग्दछ, अरू लाग्दा रहेनछन्। अरू भनेका किताबी लोकतन्त्रवादीहरू हुन् र कम्युनिस्टहरू व्यावहारिक लोकतन्त्रवादी हुन् भन्ने कुरालाई समेत यहाँ स्थापित गरियो। तेस्रो, सामाजिक न्याय र जनजीविकाको विषय। यी दुईटा कुरामा त हामीले सफलता हासिल गऱ्यौँ या एक हदसम्म सफलता हासिल गरेका छौँ। फेरि यो अनगोइङ चिज हो, यो ठ्याक्कै रोकिँदैन। राष्ट्रियतामाथि बेला बखतमा फेरि खतराहरू आउँछन्, त्यो बेलामा फेरि कम्युनिस्ट पार्टीको भूमिकालाई जनताले सम्झिन्छ। लोकतन्त्रमाथि फेरि खतरा आइपुग्न थाल्छ, त्यहाँ फेरि कम्युनिस्ट पार्टीले नै अब याद गर्ने अवस्था बन्दैछ। तर तेस्रो जुन विषय हो, जुन सामाजिक न्यायको पाटो त ठिक छ, संविधानमा हामीले संस्थागत गर्ने काम पनि गऱ्यौँ, कानुनमा त्यसलाई हामीले त्यो अभिव्यक्त गर्ने काम पनि गऱ्यौँ, तर त्यसको अर्को पाटो छ जनजीविकासँग जोडिएको, जनताको रोजगारीसँग जोडिएको, जनताको समष्टिगत समाजको सामाजिक आर्थिक रूपान्तरणसँग जोडिएको यो विषय भनेको अझै बाँकी नै छ। त त्यसो हुनाले अब भनेको हिजो राजनीतिक आन्दोलनमा कम्युनिस्ट पार्टीको भूमिकाको आधारमा, कार्यकर्ताको भूमिकाको आधारमा मूल्याङ्कन हुने गर्दथ्यो भने राष्ट्रियताको आन्दोलनमा गरेको भूमिका योगदानको आधारमा मूल्याङ्कन हुन्थ्यो भने अब मुख्यतः आर्थिक रूपान्तरणको अभियानमा, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको यो महान अभियानमा कतिको अगुवाई गर्न सक्दछ र राष्ट्रियताको पनि जोखिमपूर्ण जुन अवस्था छ त्यसमा कम्युनिस्ट पार्टीले कतिको अग्रगामी अगुवाको भूमिका खेल्न सक्दछ, यसलाई सबैले निहालिरहेका छन्, हेरिरहेका छन् बडो मसिनो गरी। त्यो परीक्षामा पनि कम्युनिस्ट पार्टीले आफूलाई सफल बनाउन सक्नुपर्छ।
अहिलेको परिप्रेक्ष्यमा यहाँले यो लोकतन्त्र र राष्ट्रियतामा कुनै प्रकारको थ्रेट महसुस गर्नुभएको छ कि छैन?
अब राष्ट्रियतामा त थ्रेट त समय समयमा आइरहेको छ, त त्यो अझै पनि छँदैछ, किन देशभित्र नै देशघाती तत्त्वहरू विद्यमान भइदिए। र अचम्म के छ भने कम्युनिस्ट पार्टीका पृष्ठपोषकहरूबाट नै राष्ट्रघाती कामहरू भए या राष्ट्रघाती कामहरूलाई प्रोत्साहन दिने काम भयो र भइरहेको पनि छ। हाम्रै भौगोलिक अखण्डतामा आँच पुग्ने किसिमको कुरामा कम्युनिस्ट पार्टीको एउटा अर्को घटक माओवादी बनिएको त्यो घटक फसिरहेको देख्दाखेरि, त्यसका नेताहरू फसेको देख्दाखेरि त ठुलो जोखिममा त हामी पऱ्यौँ। र त्यही समूहले नै जातीय भावनालाई भड्काउने काम गरेको र अहिले पनि त्यसैको पक्ष पोषण गरिरहेको जातीय र क्षेत्रीय भावनालाई भड्काइरहेको देख्दाखेरि त यो त ठुलो सङ्कटमा त पर्ने अवस्था विद्यमान नै छ। तर यी सबैका बावजुद पनि त्यसलाई चिर्नका लागि कम्युनिस्ट पार्टीहरू, यसका पक्षपोषकहरू हातेमालो गरेर अगाडि बढ्नुपर्छ। त्यहाँभित्रका गलत व्याख्या गर्ने त्यस्ता व्यक्तिहरू, त्यस्ता प्रवृत्तिको पक्ष पुच्छर भन्ने पछि पछि लाग्ने त्यस्ता व्यक्तिहरू र त्यो प्रवृत्तिलाई हामीले पुरै एक्ल्याउनु पर्दछ, नङ्ग्याउनु पर्दछ, कमजोर बनाउनु पर्दछ र मूल जुन उद्देश्य हो राष्ट्रियताको सम्वर्धन, देशभक्तिको भावनाको प्रवर्धन र त्यसपछि वर्गीयता शोषणयुक्त यो समाजमा वर्गीय शोषण उत्पीडनबाट जनतालाई मुक्ति यो दिलाउने काममा हामीले अग्रसरता लिनु जरुरी छ।
यो माओवादीहरूले चाहिँ कसरी राष्ट्रघाती कामहरू गरे त?
त्यो त सिधै देखिन्छ। त्यसैबाट पलायन गर्नुभएका बाबुराम भट्टराईजी पुरै वफादार पक्षपोषक बन्नुभएको छ। स्वयं माओवादी केन्द्रका नेताहरूले पनि पुरै राष्ट्र देशलाई टुक्र्याउनुपर्छ भन्ने मान्यता राख्ने व्यक्तिहरूलाई नै छुटाउने र त्यसप्रति सफ्ट कर्नर राख्ने कामहरू गर्ने गर्नुभएको छ। देशलाई टुक्र्याउने अभिव्यक्ति दिनेहरूप्रति उहाँहरू पुरै नरम हुनुहुन्छ। यहाँबाट पनि बुझिन्छ कि उहाँहरूमा वैचारिक कहीँ न कहीँ खोट रहँदै आयो, त्यो आज प्रकट भएको मात्रै हो।
त्यसलाई अलिकति प्रष्ट तरिकाले बताइदिनुहुन्छ कि?
होइन, प्रश्न छ किन भन्दाखेरि हामी देखिरहेका छौँ नेपालमा केही पार्टीहरू क्षेत्रीयतावादको नारा लगाइरहेका छन्, देश विखण्डनको कुरा गरिरहेका छन्, केही व्यक्तिहरू देशलाई टुक्र्याउने धम्की दिइरहेका छन्, यहाँभित्र अर्को राष्ट्रको वकालत गरिरहेका छन्। अचम्म के छ भन्दाखेरि हिजो माओवादी पार्टीको एउटा खम्बा भनिएका व्यक्तिले नै, हुन त कम्युनिस्ट आन्दोलन छोडेर हिँडिसकेका छन्, तर उनी नै बहुराष्ट्रियताका वकालती वकिल बनेका छन्, मधेस छुट्टै राष्ट्र हो भन्ने कुराको व्याख्याता भएका छन्। फलस्वरूप त्यस्ता प्रवृत्ति बोक्नेहरू जुन हो तिनीहरू उत्साहित भएका छन्। त्यसो हुनाले यस्ता खालका चाहिँ देशमाथि आघात पुर्याउने र दिन दहाडे नेपालकै धरतीमा दर्जनौँचोटि विदेशी दूतावास धाउनेहरू, विदेशी दूतावासबाट निर्देशन प्राप्त गर्नेहरू, तिनीहरू नै सबभन्दा ठुलो खतराका विषय बनेका छन्। र यसमा ढुलमुले स्वभाव राखेभएका अनि चाकरी गर्न अगाडि चलिहाल्ने स्वार्थको निम्ति अघि बढ्नेहरू, यी सबैका प्रवृत्तिहरू सबभन्दा ठुलो खतरनाक खतराको रूपमा रहेका छन्। यहाँ
यहाँले बाबुराम भट्टराईप्रति सङ्केत गर्नुभयो।
व्यक्ति मात्रै होइन, प्रवृत्ति बोकेका जो जो नेता हुन्, त्यो बाबुराजे हुन्, पुष्पबहादुर प्रचण्ड हुन् या जो किन नहुन्, विदेशीको चाकरी गरेर मात्रै सत्तामा पुग्न सकिन्छ र मुलुक चलाउन सकिन्छ भन्ने मान्यता राख्नेहरू, ती सबैलाई मैले सङ्केत गर्न खोजेको हो। तर यसको अर्थ हामीले विरोधी विदेशीहरूसँग पोटे जोरी खेल्ने, कटुता राख्ने, जुझ्ने, युद्ध गर्ने भन्न खोजेको होइन।
अहिलेको समयमा सरकारले राष्ट्र टुक्राउनुपर्छ भन्दै नारा लगाउँदै हिँड्ने सीके राउतलाई त जेलमा हाल्यो नि।
त्यो ठुलो दबावपछि गरेको हो। तपाईँलाई थाहा छ कि त्यस्ताहरूप्रति सहानुभूति व्यक्त गर्न आफै भेट्न गए, तिनीहरूका चाहिँ चिजहरूलाई चाहिँ तराईका विभिन्न भूभागमा व्यापक प्रचार प्रसार गर्दाखेरि कुनै रोक लगाएन। त्यही हाम्रो छिमेकी भारतमा गुजरातमा रिता गर्ने बित्तिकै सारा सञ्चार माध्यम बन्दै गरिदिए, त्यस्तो गर्नेलाई जेलमा कोचिदिए, टाउको उठाउनै नसक्ने स्थितिमा पुर्याइदिए। यहाँ अहिले पनि त्यस्ता सफ्ट राख्ने, कर्ण राख्ने, प्रोत्साहित गर्नेहरूसँग हबनबिङ गरिरहेका छन्। तिनीहरूसँग अझै पनि एकदम चाक्री चापलुसी गर्ने काम अझै पनि गरिरहेका छन्। र यस्तो विदेशीहरूले पनि गर्न पाउँदैनन्। विदेशीको दलाल हुनेहरू देशका शत्रुहरू हुन् पनि भन्ने आँट पनि राख्दैन।
त्यसो भए भित्री मनमा चाहिँ यो सरकारलाई सीके राउतलाई समातेर जेल हालौँ भन्ने थिएन।
अब यो सीके राउत फलाना राउत भन्ने म अहिले जान चाहन्न। मैले त्यो प्रवृत्ति, एउटा प्रवृत्ति बोक्नेहरू को को हुन्, त्यस्ता प्रवृत्ति बोक्नेलाई राज्यले जुन छुट दिइरहेको छ अहिलेसम्म पनि, र गम्भीरता हुनुपर्नेमा त्यो गम्भीरता देखाइरहेको छैन, यसबाट म बहुत चिन्तित छु।
यहाँले लोकतन्त्रमा चाहिँ थ्रेट देख्नु भएको छ कि छैन?
जहाँसम्म लोकतन्त्रमा थ्रेट आउन खोजिरहेको छ, ल्याउन खोजिँदैछ, तर त्यसको मुकाबला गर्नुपर्छ, त्यसलाई हामी पछार्न सक्छौँ भन्ने मलाई लाग्दछ।
लोकतन्त्रमा चाहिँ कताबाट थ्रेट छ जस्तो लाग्छ?
अब लोकतन्त्रमा त दक्षिणपन्थी शक्तिहरूबाट नै थ्रेट छ, राजावादी शक्तिबाट थ्रेट छ, राजतन्त्रलाई फर्काउन चाहने तत्त्वहरूबाट थ्रेट छ, थ्रेट त्यहाँबाट छ।
भारतमा शेरबहादुर देउवाले एकजना तिब्बती मूलको मान्छेलाई भेट्दाखेरि एक हिसाबले माफी नै माग्नुपर्ने जस्तो कन्डिसन आयो। तर चिनियाहरूले चाहिँ पूर्वराजा ज्ञानेन्द्रलाई चाहिँ पटक पटक भेटेको भन्ने कुराहरू अखबारमा आइरहेको छ, मिडियाबाट आइरहेको छ। यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, देश टुक्र्याउने कुरा एउटा हो, देशलाई विखण्डन गर्ने प्रवृत्तिले कसैलाई छुट दिन सकिँदैन। जहाँसम्म ज्ञानेन्द्रको मनको चाहना हो, यो मनको लड्डु घिउसित खानु भने जस्तै मात्रै हो। इतिहासको पाङ्रा अगाडि बढिसकेको छ, अब यो पछाडि फर्केर जान सक्दैन। नेपालमा राजतन्त्र फेरि फर्किन सक्दैन, त्यसलाई स्वीकार गर्न सकिँदैन, नेपाली जनताले पनि स्वीकार गर्दैनन् भन्ने मलाई लाग्दछ। तर यस्तो प्रवृत्तिलाई प्रोत्साहित गर्ने काम गर्नु हुँदैन। तर प्रोत्साहित गर्नु हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर उनको गतिविधि गर्नै नदिने लागेको छ कि शासन प्रणालीको यो स्वरूप ठिक छ कि नेपाल राष्ट्रको भौगोलिक अखण्डता र स्वाभिमान र सार्वभौम सत्तालाई मानेर चल्दाखेरि पनि शासन प्रणालीको बारेमा भिन्न भिन्न मतहरू हुन सक्छ। कमल थापाको पार्टीले त्यो मत राखेर पार्लियामेन्टमा बस्न पाउँछ भने त्यो विचार राखेर ज्ञानेन्द्र बस्न नपाउने भन्ने कुरा आउँदैन। त्यसको निम्ति नि समात्नुपर्छ, जेल थुन्नुपर्छ भन्ने कुराको म पक्षमा छैन। तर जनतामा त्यो चेतना जगाउने कुरामा, प्रश्न पार्ने कुरामा ध्यान पुर्याउनुपर्छ। किनभने अहिले हिन्दू धर्मको आड लिइएको छ, राज्यलाई धर्मसँग जोड्न खोजिएको छ र प्रजातन्त्रको नाउँमा त यस्ता खालका क्रियाकलापहरूलाई निर्बाध रूपमा अघि बढ्न दिन खोजिएको पनि छ। त यो निर्वाध त हुँदैन। जनतामा कुनै किसिमको भ्रम नआओस्, भ्रम आइरहेछ भने भ्रम चिर्ने काम गरियोस् भन्ने कुरामा उत्तिकै जिम्मेवार पार्टीहरू समयमै होसियार हुनु जरुरी छ।
मैले भन्न खोजेको चिनियाहरूले चाहिँ उता ज्ञानेन्द्रलाई भेट्नुको अर्थ चाहिँ के हो जस्तो लाग्छ?
अब ज्ञानेन्द्रलाई चिनियाले भेटे, भारतीयले भेटे, अब त्यो भेट्ने कुरा त्यो त मलाई थाहा छैन। त्यस्तो फर्मली चाहिँ भेटिएको भन्ने कुरा मैले सुनेको छैन। अब हल्ला हल्लाको आधारमा जवाब दिने कुरा आउँदैन। तर चाइनिजहरूले आफ्नो धारणामा परिवर्तन गरेको, भारतीयले परिवर्तन गरेको भन्ने मलाई लाग्दैन। र नेपाली जनताको जुन चोइस हो त्यो चोइसलाई उनीहरू सम्मान गर्छन्। चोइस भनेको यहाँ गणतन्त्र हो। चोइस भनेको यो मुलुकलाई सामन्तवादबाट मुक्त गरेर आर्थिक विकासको दिशातर्फ अघि बढाएर लिएर जानेका लागि अनुकूल हुने व्यवस्था हो।
फेरि अब कम्युनिस्ट आन्दोलनतिरै जाउँ। कम्युनिस्टहरू बढेको बढै छन्, तर सत्ता प्राप्त चाहिँ त्यति धेरै गर्न नसकिरहेको स्थितिलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ नि?
अब कम्युनिस्ट पार्टीका विरुद्धको बढ्दो शक्तिले गर्दाखेरि प्रतिक्रियावादी शक्तिहरू धेरै आतङ्कित भएका छन् र नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी समाप्त पार्ने भन्ने गम्भीर षड्यन्त्रमा पनि जुटेका छन्। त्यस हुनाले कम्युनिस्टहरूले यस्ता कुरामा बहुत होस गर्नु जरुरी छ र कमजोर बनाउने कुनै पनि प्रयत्नहरूलाई विफल पार्नको लागि काउन्टर मेजर चालेर अघि बढ्नु जरुरी हुन्छ।
कस्तो खालको षड्यन्त्र?
अब षड्यन्त्र हामी देखिरहेका छौँ, मान्छेहरूलाई किनबेच गर्ने, बिच बाटोबाट च्युत गर्ने, विचारबाट च्युत गर्ने, दक्षिणपन्थी भड्काउमा लिएर जाने, समर्पणवादी बाटोमा लिएर जाने। त्यसैले नेपालको राजनीतिमा एउटा शब्द चर्चित छ, त्यो हो लम्पसारवाद। विदेशीका सामु लम्पसार पर्ने र स्वदेशी त्यस्ता कमजोर पार्टी, राष्ट्रियताप्रति कमजोर धारणा राख्ने पार्टीप्रति समर्पणको नीति अवलम्बन गर्ने, यो प्रवृत्ति सबभन्दा ठुलो खतराको द्योतक हो।
अब यहाँको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ यो कम्युनिस्ट पार्टीको अब आगामी दिनहरूमा?
कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनको भविष्य राम्रो छ। कम्युनिस्ट पार्टीमा धेरै किसिमका सङ्कीर्णताहरू आए, असहिष्णुताहरू देखा परे र शब्द शब्दको बवन्डर मचाउने कामहरू पनि भयो। अब अझै पछाडि गएर त वैचारिक प्रवृत्तिहरू विचारधारात्मक रूपमा सजग सचेत हुने र अध्ययनशील हुने प्रवृत्ति पनि घटेर गयो र धेरै नैतिक आचरणहरूमा क्षयीकरणका प्रवृत्तिहरू देखिए। दक्षिणपन्थी भड्काउहरू हाबी पनि भए। त्यही सबै कुराहरूलाई ध्यानमा राखेर यस गलत प्रवृत्तिसँग जुझ्ने गरी अघि बढ्नु जरुरी छ। एउटा समय थियो माओवादीले जनतालाई भ्रममा पारेर एउटा परिबन्ध बनाएर केही सिटहरू बढी सिट प्राप्त गरेका थिए, तर अब त्यो पनि फेस सकिएको छ र माओवादी आफ्नै कारणले अब बिस्तारै जनताबाट उखेलिँदै गएको छ, कमजोर बन्दै गएको छ र भोलि गएर उसको अस्तित्व खोज्नुपर्ने अवस्थामा पुग्छ। त सबैको सन्दर्भमा नेकपा एमाले नै अहिले राष्ट्रिय र कम्युनिस्ट आन्दोलनको झन्डा बुलन्द गरेको छ र जनतामा त्यो विश्वास, कम्युनिस्ट आन्दोलनप्रतिको विश्वास बढाउने भूमिका खेलिरहेको छ।
बेला बेलामा भनिन्छ नेपाली कम्युनिस्टहरू चाहिँ अलिकति उत्तेजित छन्, अलिकति भड्किला खालको छन्, उत्तेजक अभिव्यक्ति दिइहाल्छन् भनेर पनि भन्ने गरिन्छ नि। यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ नि?
अब एउटा त बोल्दाखेरि समयकाल परिस्थितिलाई पनि ध्यानमा राखेर चल्नु पनि पर्छ। बोलीले मात्रै सबै थोक हुने भइदिएको भए त बोलेरै काम चलिहाल्थ्यो। त्यसो हुनाले कसरी राष्ट्रलाई बलियो बनाउने, कसरी देशी जनतामा देशभक्तिको भावना वृद्धि गर्ने र कसरी युवा पुस्ताहरूलाई तदनुरूपको चाहिँ बाटोमा अघि बढाएर जाने, यो ठुलो चुनौती छ हाम्रो सामुमा छ। त्यसो हुनाले नेपाललाई अहिले शङ्का आशंका छ, नेपाललाई फिजीकरण गर्ने, फिजी जस्तै जनसङ्ख्याको वृद्धि गरिदिएर नेपालको जनसङ्ख्यालाई कम बनाइदिने र देशमा नियन्त्रण गर्ने एउटा प्रवृत्ति। अर्को प्रवृत्ति छ नेपालमा भुटानीकरण गर्ने, भनेपछि भुटानमा अब जसरी भारतले आफ्नो पुरै होल्ड कायम गरेको छ, सेटेलाइट स्टेटको रूपमा राख्न खोजेको छ, त्यही अवस्थामा नेपालले राख्ने। यस्तो कुराहरू 2014 सालदेखि पनि सुरु भएको थियो। उत्तरी चेकपोस्टमा चाहिँ चिनिया सिमानाका बोर्डरहरूमा भारतीय सेनाले बस्ने अवस्था पनि सिर्जना गरिएको थियो। यी सबै चिजहरूका विरुद्धमा जुधेर हामीले तिनी सबैलाई पन्छाउने काममा सफलता हासिल गऱ्यौँ। त अब यो सबै अवस्थाभित्र कसरी अब यो आन्दोलनलाई चाहिँ फेरि सशक्त र प्रभावकारी बनाएर लिएर जाने, यो सोच्नु जरुरी छ। यसको निम्ति कतिपय मुद्दाहरूमा एउटा सही समझदारी विकास गर्नु जरुरी छ।
व्यापक अन्तर्क्रिया गर्नु जरुरी छ। जस्तो अहिले नै आइरहेछ नेपाली समाजको चरित्र के हो, नेपाल अझै पनि अर्धोपनिवेश छ कि छैन, नेपालमा अहिले पनि सामन्तवाद छ कि छैन, छैन भने कुन चरणको पुँजीवाद नेपालमा विकसित भएको छ भन्ने यी सबै प्रश्नको जवाफ हामीले दिन सक्नुपर्छ। एकातर्फ यो कसैको उपनिवेश आजसम्म भएन, अर्धोपनिवेश पनि भएन, अब अर्धोपनिवेश एउटा केही कालसम्म भयो, तर जब यसले सार्वभौम सत्ताको प्रयोग गर्न थाल्दाखेरि यसले अनेक जोखिमहरूको सामना गर्नु परेको छ। त यसबाट नै नेपाल चाहिँ अर्धोपनिवेश भएको अर्थ लाग्दैन। अवश्य पनि नेपालका नीतिहरूमा विदेशी शक्ति हाबी भएर यसलाई नव उपनिवेशमा रूपान्तरण गर्ने कोसिसहरू भएका हुन्। त त्यस हुनाले नव उपनिवेशवादका विरुद्धमा जुधिरहनु पर्ने र राष्ट्रिय स्वाभिमानको पक्षमा जुधिरहनु पर्ने, उभिरहनु पर्ने आवश्यकता छ। नेपाली समाज जो अहिले प्रारम्भिक तहको पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गरेको छ, यसलाई अझै ज्यादा राष्ट्रिय पुँजीवादको विकास गरेर लानु जरुरी छ।
अब चुनाव पनि हुन लागेको छ, अब मिति पनि तोकिसकेको छ। यहाँहरूले चाहिँ यो चुनावलाई चाहिँ कसरी लिनुभएको छ? यो चुनावको परिणामहरूलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब बिचमा 64मा एउटा चुनाव भयो। त्यो चुनाव त अब माओवादी पार्टी जित्नु एउटा अपवाद नै थियो, तर यसैका बावजुद पनि कम्युनिस्ट पार्टीले नै जित्यो। नेपालको कम्युनिस्ट आन्दोलनको विशेषता के रह्यो भने 48 सालको चुनावमा काङ्ग्रेस पार्टीले बहुमत ल्यायो, तर मुलुक राम्रो चलाउन सकेन, सरकार पनि थेक्न सकेन। र यसै बिचमा जनताको बिचमा लामो समय गरेको कामको कारणले कम्युनिस्ट पार्टी लोकप्रिय भएको हुनाले 51 सालको चुनावमा कम्युनिस्ट पार्टीले सबभन्दा ठुलो 100 सिट, सबभन्दा बढी सिट हासिल गरेर सबभन्दा ठुलो पार्टीको दर्जा प्राप्त गर्न सफल भयो। त्यसभन्दा पछि स्थानीय तहको चुनाव 2056 सालमा भएको थियो। त्यो 56 सालको चुनावमा पनि जिल्ला विकास समितिको झन्डै झन्डै 75% सिटमा कम्युनिस्ट पार्टी जित्यो, 60% नगरपालिकामा जित हासिल गर्यो र 52% गाउँ विकास समितिमा विजय प्राप्त गर्यो। यसले कम्युनिस्ट पार्टीको ग्रासरुटमा रहेको लोकप्रियतालाई बताउँछ, कम्युनिस्ट पार्टीले प्रति जनताको अभिरुचिलाई त्यसले बताउँछ। अब त्यसपछि 64मा चाहिँ एमाले पार्टीले कम सिट ल्याउनु एउटा ठाउँमा छ, तर समग्रतामा कम्युनिस्ट आन्दोलनले नै त्यतिखेर पनि झन्डै झन्डै 62-63% 64% सिट नै हासिल गर्यो र त्यो पनि एउटा कीर्तिमान नै कायम गरेको हो। 70मा पनि कम्युनिस्ट पार्टीको प्रतिशत केही घटेको भए तापनि, धेरै कम्युनिस्ट घटकहरू देखा परेको भए तापनि कम्युनिस्ट पार्टी फेरि पनि दोस्रो स्थानमा चाहिँ छुट्टै एमाले पार्टीले त्यो दोस्रो स्थान हासिल गरेर कम्युनिस्ट आन्दोलनलाई जोगाउने बचाउने काममा भूमिका खेलेको छ।
अहिले कम्युनिस्ट पार्टीहरू चाहिँ बेला बेलामा फुट्दै जुट्दै फुट्दै जुट्दै गर्ने गरेको पनि छ स्थापना कालदेखि नै। यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब कम्युनिस्ट पार्टीमा निम्न पुँजीवादी रोग जबरजस्त रूपमा छिरेको छ, व्यक्तिवाद हाबी भएको छ र वैचारिक पक्षहरू कमजोर भएर गएका छन् र निजी स्वार्थका पक्षहरू हाबी भएर गएका छन्। अध्ययनको प्रवृत्ति घटेर गएको छ र गफाडी प्रवृत्ति हुर्केर गएको छ। यो सबैले गर्दाखेरि कम्युनिस्ट आन्दोलनको वैचारिक धरातल अब कमजोर हुने स्थिति देखा परेको छ। त्यस हुनाले कम्युनिस्ट पार्टीहरूले आफ्नो कार्यकर्तालाई, नयाँ पुस्तालाई कसरी तालिम दिने, विचारतर्फ सिद्धान्ततर्फ कसरी आकर्षित गर्ने र कम्युनिस्ट पार्टीलाई कसरी जनतामा लोकप्रिय बनाउने भन्ने बारेमा अझै धेरै सोच्नु जरुरी छ। र यसका बावजुद पनि कम्युनिस्ट आन्दोलन धेरै फैलिएको छ। साना साना दलहरूले पनि कम्युनिस्ट पार्टीसँग आफूलाई जोड्न खोजिरहेका छन्। एउटा राम्रो सङ्केत हो। जब कुनै वस्तु अत्यन्तै लोकप्रिय हुन्छ भने सबैले त्यो वस्तुलाई प्रयोग गर्न खोज्छन्, त्यो वस्तुको ट्रेडमार्कलाई प्रयोग गर्न खोज्छन्। नेपालको पनि कम्युनिस्ट आन्दोलनको ट्रेडमार्कलाई प्रयोग गर्न खोजिरहेको एउटा आम चलन देखिन्छ। त यो अवस्थाभित्र जुन प्रमुख पार्टी हो त्यसले एसर्टिभ ढङ्गले जानु जरुरी छ र अरू साना साना दलहरूलाई पनि वैचारिक छलफलमा बोलाउने, सहकार्यको माध्यमबाट अघि बढ्न प्रेरित गर्ने र त्यसपछि विभिन्न ठाउँहरूमा हातेमालो गर्दै अघि बढ्ने काममा पनि जुट्नु जरुरी छ।
र यसको निम्ति चाहिँ हामीले उदार हृदयका साथ अरूलाई पनि समेट्ने कोसिस गर्नुपर्छ।
बेला बेला भन्ने गरिन्छ कम्युनिस्टहरूलाई चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू युरोपियन युनियन, अमेरिका, भारतले चाहिँ विभिन्न कालखण्डमा प्रयोग गर्दै आएको छ भन्छन्, यहाँलाई के लाग्छ?
अब विभिन्नले उपयोग गर्न खोजेका छन्। हाम्रो केशरजङ रायमाझीजीमै त्यसोभन्दा पहिले भड्काउ देखियो। पछिल्लो कालमा चाहिँ अब माओवादी आन्दोलनभित्रकै मान्छेले माओवादी इन्डियासँग एक किसिमको बार्गेनिङ गरेर के के सुख सुविधाहरू प्राप्त गरे या फाइदाहरू आफ्नो आन्दोलनलाई हित हुन्छ भन्ने नाममा लिए। अब त्यही कुरा नै पछि सत्तामा पुगिसकेपछि पनि के देखियो भन्दाखेरि दिन दिनमा 5 चोटि 7 चोटि दूतावासमा दिन दहाडे गएको पनि पाइयो। अनि अहिले पनि के देखिन्छ भन्दाखेरि विदेशीहरूको सामु नतमस्तक हुने प्रवृत्ति पनि देखिन्छ। यो एउटा ठुलो समस्या हो भने अर्कोतर्फ वैचारिक रूपमा अध्ययन गर्ने प्रवृत्ति घटेर गएको छ र मार्क्सवादको गहिरो अध्ययन गर्ने, भौतिकवादको, द्वन्द्वात्मक भौतिकवादको अध्ययन गर्ने प्रवृत्ति कमजोर भएर गएको छ। त्यसमा ध्यान दिनु जरुरी छ। र अर्को कुरो भनेको चाहिँ अध्ययन गर्ने प्रवृत्तिहरू कमजोर भयो र धेरै खालका विकृतिहरू यहाँभित्र प्रवेश गरे। फलस्वरूप भ्रष्ट प्रवृत्ति पनि हुर्केर गएको छ। जसरी पनि पैसा कमाउने प्रवृत्तिहरू हुर्केर गएको छ। पदको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति हुर्केर गएको छ। सुविधाको निम्ति मरिहत्ते गर्ने प्रवृत्तिहरू हुर्केर गएको छ। यी सबैका विरुद्धमा चाहिँ जुझ्नु जरुरी छ र कम्युनिस्ट आन्दोलनलाई शुद्ध बनाउनु र दह्रो ढङ्गले अघि बढाएर लिएर जानु र ठुलो चुनौती छ।
विभिन्न देशहरूमा चाहिँ कम्युनिस्टहरू चाहिँ अलिक असफल हुँदै गएको देखिन्छ। नेपालमा चाहिँ हामी अलिकति बेसी सफल भयौँ जस्तो लाग्छ लाग्दैन यहाँलाई?
समाजवादी मुलुकहरू बाहेक कम्युनिस्ट आन्दोलन अरू देशहरूमा त्यति सशक्त प्रभावकारी छैन। भारतमै भएको कम्युनिस्ट आन्दोलन पनि जब पश्चिम बङ्गालको चुनावमा त्यसले हारको सामना गर्यो, त्यसले ठुलो धक्का खायो। अब यो अवस्थाभित्र चाहिँ चुनौतीहरू छन्, जोखिमहरू छन्। यी चुनौती र जोखिमहरूलाई चाहिँ ध्यानमा राखेर कम्युनिस्ट पार्टीले चाहिँ अगाडि बढ्नु जरुरी छ। त्यसो हुनाले पनि चुनौतीहरू छन्। चुनौती सबभन्दा बढी राष्ट्रियतामाथि नै छ। चुनौती भनेको कम्युनिस्ट आन्दोलनमा विभाजन ल्याउने र आपसमा विभिन्न हिसाबले अन्तर्विरोधहरू बढाउने, एक ठाउँमा मिल्न नदिने यो प्रवृत्ति पनि देखिएको छ। नभए माओवादी छुट्टै, एमाले छुट्टै भएर सत्ता र प्रतिपक्षमा बस्नुपर्ने आवश्यकता थिएन।
यहाँले एउटै कम्युनिस्ट पार्टीको चाहिँ सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न नेपालमा?
अब एउटै कम्युनिस्ट पार्टी हुनका लागि विचारमा पहिले एकता हुनुपर्छ। विचारमा एकता भएपछि सङ्गठनमा एकता गर्न सकिन्छ। तर यो व्यक्तिवादले दिँदैन, आफू केन्द्रित सोचले दिँदैन। मैले के पाउँछु भन्ने खालका सोच बोक्ने कुराले गर्दाखेरि र मेरा मान्छेले के पाउँछन् भन्ने सोच बोक्ने कुराले गर्दाखेरि सबैलाई एकै ठाउँमा मिलाउनको लागि धेरै ठुलो उयो फलामको चिउरा चाहिँ पाउनु सरह नै हुन्छ,
त्यसो भए तत्काल सम्भावना त्यस्तो देख्नुहुन्न हजुरले?
देखिँदैन। तर पनि हामीले प्रयास अगाडि बढाउनुपर्छ। धेरै विषयहरूमा, राजनीतिक वैचारिक विषयहरूमा बहस छलफल चलाउनुपर्छ, अन्तर्क्रिया गर्दै जानुपर्छ। सानो दायरामा जहाँ जहाँ सकिन्छ त्यहाँ मिल्ने कोसिस गर्नुपर्छ। त्यसको असर अन्त पनि पर्छ। त्यस हुनाले यी सबै प्रयासहरूलाई हामीले छोड्नु हुँदैन।
अन्त्यमा केही छुटेको कुराहरू छ भने?
त्यसो हुनाले देश निर्माणको कुरामा जानुपर्छ। कम्युनिस्ट आन्दोलनको अहिलेसम्मको आदेश पनि के हो भन्दाखेरि अब कुरो होइन काम, अब योजना निर्माण मात्रै होइन परिणाम र उत्पादनमा वृद्धि, उत्पादकत्वमा वृद्धि र देशको समृद्धि र हरेक नेपालीको सुखी जीवनको प्रत्याभूति, यो कुरामा हामीले फोकस भएर गयौँ भने, मिसनप्रति केन्द्रित भएर गयौँ भने कम्युनिस्ट आन्दोलनको भविष्य उज्जवल छ, राम्रो छ। र कम्युनिस्ट पार्टीलाई चलाउँदाखेरि पनि लेनिनवादी सङ्गठनमा सिद्धान्तलाई पालना गरेर, सामूहिकताको पद्धतिलाई अङ्गीकार गरेर, सबैको योग्यता क्षमतालाई राम्ररी समेटेर लिएर जाने कामहरू गर्दै, सबैलाई उपयुक्त ठाउँहरूमा चाहिँ जिम्मेवारी दिँदै अगाडि बढ्न सक्यो भने असन्तुष्टिहरूलाई पनि यो नकारात्मक आँखाबाट होइन, सकारात्मक कोणबाट हेरेर जान सकियो भने र नेताहरूमा पलाएको दमबाट एकाधिकारवादी प्रवृत्ति हट्न सक्यो भने कम्युनिस्ट आन्दोलनको भविष्य राम्रो छ।
समय दिनुभयो, धेरै धन्यवाद।
ल धन्यवाद छ यहाँलाई धेरै धेरै।